नमस्ते साथीहरू, म लोकेन फेरि पनि एउटा नयाँ भिडियोमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुलाई साउथ कोरियामा रहेर हामीले चाहिँ काम छोडेको अवस्थामा अथवा एग्रिकल्चरको सेक्टरतिर चाहिँ साहुहरूले खनगाङ फर्म त्यसरी दर्ता नगरेको अवस्थामा आफैले कसरी खनगाङ फर्मको पैसा तिर्न सकिन्छ भन्ने बारेमा यो भिडियो रहेको छ। र तपाईले चाहिँ काम छोडेको अवस्थामा तपाईले आफैले खनगाङ फर्मको एपमा गएर चाहिँ सजिलैसँग आफ्नो पैसा चाहिँ तिर्न सक्नुहुन्छ र कति पैसा आएको छ के छ सबै कुरा त्यहाँ देखिने भएको भएर तपाईले चाहिँ निश्चिन्त भएर आफूले चाहिँ पैसा तिर्न सक्नुहुन्छ। र अस्ति हाम्रो केसमा एकचोटि हस्पिटल जानुपर्ने भएको थियो मेरो मिसेसको है, तर खनगाङ फर्मको पैसा तिरेको थिएन। अनि मैले चाहिँ हतार हतार the खनगाङ फर्म एप खोलेर उहाँको पैसा तिर्दिसकेर अनि बल्ल हामी हस्पिटल गएको थियौँ। र हामी जस्तो काम छोडेको अवस्थामा हस्पिटल जानुपर्ने कन्डिसन भयो भने त्यो अवस्थामा चाहिँ तपाईँले खनगाङ फर्म तिरेको हुँदैन कम्पनीले है, र तपाईँको चाहिँ पैसा चाहिँ आइराखेको ड्यु हुन्छ र त्यो अवस्थामा तपाईँ हस्पिटल जानुभयो भने त्यो खनगाङ फर्मले काम गर्दैन है। र त्यो भइसके पछाडि तपाईँले जानुभन्दा पहिल्यै त्यो आखिर त्यो पैसा त जसरी पनि तपाईँले तिर्नै पर्छ नि त होइन, तपाईँले पहिला तिरेर हस्पिटल जाने कुरा चाहिँ राम्रो हुन्छ। र हस्पिटलमा नर्मल्ली तपाईँको 15-16 हजार वनमा हुने काम है 80 हजारसम्म लाग्ने चाहिँ गरेको छ है यो खनगाङ फर्म छैन भने। त्यो भएको भएर हामी सबैजनाले चाहिँ काम छोडेकै अवस्थामा पनि आफ्नो खनगाङ फर्मको पैसालाई चाहिँ समय समयमा तिर्नुपर्ने हुन्छ। र अहिले कस्तो छ भन्दा हामीले काम छोड्यौँ भने सुरुको 28 दिनसम्म चाहिँ एक महिनासम्म चाहिँ त्यो म्यासेज लिन नजान मिल्छ है। र सुरुको एक महिना अन्तिमतिर गएर अनि बाँकी 3 महिना गएर जम्मा 4 महिना चाहिँ हामीले काम खोज्ने अवधि पाउँछौँ नि त। र कन्ट्याक्टमा साथीभाइ यता त्यताबाट त्यो टाइमलाई म्यानेज गर्नु पर्यो भने चाहिँ हामीले त्यसरी चाहिँ पैसा तिरेर खनगाङ फर्मको पैसा तिरेर त्यसरी बिस्तारै काम खोज्दा हुन्छ। र मेरो मिसेसको हकमा पनि उहाँको चाहिँ अहिले काम छोडेर यो E74R visa मेरो आएको भएर उहाँलाई डिपेन्डेन्टमा चेन्ज गर्नको लागि चाहिँ अहिले मैले के गरेको छु भन्दा उहाँको चाहिँ एकदमै वेटिङमा हुनुहुन्छ है। लगभग हामीले चाहिँ सुरुको एक महिना उहाँ गयौँ न, नोदङबु गयौँ न, र एक महिना हुने बेलामा गएर अनि म्यासेज त्यो जुन काम खोज्ने दर्ता गऱ्यौँ र त्यस पछाडि 3 महिना गरेर जम्मा 4 महिना समय रह्यो नि त। र E74R को डिपेन्डेन्ट यदि तपाईँको चाहिँ कोरियामै E9 मा हुनुहुन्छ भने उहाँलाई पनि डिपेन्डेन्टमा चेन्ज गर्नको लागि चाहिँ काम गर्दै गरेको अवस्थामा चाहिँ विशेष कारण देखाउनु पर्ने हुँदो रहेछ, तर काम छोडेको अवस्थामा चाहिँ सजिलैसँग चेन्ज हुने रहेछ है। र त्यो कारणले गर्दाखेरि त्यस्तो मिलाउनु पर्ने छ भने पनि सजिलैसँग हामीले मिलाउन सकिन्छ। र मैले चाहिँ यो काम छोडेदेखि अहिलेसम्म उहाँको के कस्तो खनगाङ फर्म आएको छ तपाईँहरूलाई डिटेलमा सिकाउनेछु, तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ र म तपाईँलाई स्क्रिन सेयरको माध्यमबाट सबै डिटेल सिकाउँछु है त। यसको लागि सबैभन्दा पहिले तपाईँले एप स्टोर अथवा प्ले स्टोरमा गएर द खनगाङ फर्म भन्ने एपलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि तपाईँले यसलाई ओपन गर्नुहोला र ओपन गरिसके पछाडि तपाईँले लगइन गरेर डाइरेक्ट गए पनि हुन्छ अथवा चाहिँ तपाईँले छन्छे मेनुबाट गए पनि हुन्छ। र सजिलोको लागि मैले तपाईँलाई छन्छे मेनुमा यहाँ तिनवटा डटमा लाइनमा चाहिँ क्लिक गर्न भन्छु। र यहाँ क्लिक गरिसके पछाडि तपाईँले सिन्छङ नाम्बु भन्ने ठाउँमा चाहिँ अप्सनमा चाहिँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तपाईँले फोहम न्यू नाम्बुमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसके पछाडि तपाईँले अब लगइन गर्नुपर्ने हुन्छ। तपाईँले सुरुमै लगइन गर्नुभएको थियो भने डाइरेक्ट अगाडि बढ्थ्यो र यसमा खान फेन इन्जुङ भन्ने ठाउँमा चाहिँ क्लिक गरेर अगाडि बढ्नुहोला। र यति गरिसके पछाडि विभिन्न अप्सनहरू यहाँ देखिन्छ है। र तपाईँले चाहिँ काकाओ टक अथवा नेबर पास जेबाट गरे पनि हुन्छ यहाँ भएको अप्सनबाट। र सजिलो चाहिँ हामीलाई काकाओ टकबाटै सजिलो हुने भएको भएर मैले काकाओ टकलाई क्लिक गर्छु। र यति गरिसकेपछि तपाईँले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले आफ्नो जन्ममिति लेख्नुहोला। त्यस पछाडि तपाईँले आफ्नो फोन नम्बर लेख्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले मोधु डोङ्याको इन्जुङ योछङमा क्लिक गर्नुहोला। र यति गरिसके पछाडि तपाईँको यस्तो खालको इन्टरफेस आउँछ काकाओ टकबाट। र तपाईँले छन्छिम यो सबैमा टिक लगाएर भेरिफाई गर्नुहोला। भेरिफाई गरिसके पछाडि तपाईँको काकाओ टकको त्यो पासवर्ड है, 6 डिजिटको पासवर्ड हाल्नुहोला। यहाँ हालिसके पछाडि ओकेमा क्लिक गर्नुहोला र इन्जुङ वाल्युममा क्लिक गर्नुहोला। र यति गरिसके पछाडि तपाईँले आफ्नो तिर्ने भए फोन इन फर्म न्यू नाम्बु र अरूको तिर्ने भए चाहिँ यो थाइन्स सापचाङ भन्ने हुन्छ। र हामीले चाहिँ आफ्नो पर्सनल तिर्ने भएको भएर फोन इन फर्म न्यू नाम्बुमा क्लिक गर्नुपर्ने हुन्छ। र यतिमा क्लिक गरिसके पछाडि तपाईँले यहाँ तल सार्दै लानुभयो भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ वेगुगिन 1,19,180 वन चाहिँ बाँकी छ भनेर यसरी देखाएको छ। र यसलाई तपाईँले तिर्नको लागि चाहिँ यहाँ छन्छे नाम्बुमा क्लिक गर्नुहोला। र तपाईँको धेरै महिनाको छ र तपाईँले एक महिना अथवा दुई महिनाको मात्रै तिर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो छन्छे वान नाबमा क्लिक नगरिकन यसरी टिक लगाएर जानुपर्ने हुन्छ। र यहाँ एउटै मात्रै भएको भएर मैले छन्छेमा क्लिक गर्छु। र त्यस पछाडि दुईवटा अप्सन हुन्छ है। यहाँ तपाईँले चाहिँ खासाङ खेचुवा सिन्चङ गर्ने कि अथवा तपाईँले कार्डबाट अथवा खेचुवा इच्छे गर्ने भन्ने अप्सन हुन्छ। र मैले चाहिँ यो डिजिटल खाता बनाउनु भन्दा पनि कार्डबाटै तिर्नलाई सजिलो लाग्छ, मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसके पछाडि तपाईँले यसमा फेरि पनि क्लिक गर्नुहोला। र क्लिक गरिसके पछाडि एकछिन पर्खिनुपर्छ र तपाईँले छन्से दोङ्गेमा क्लिक गर्ने अनि वागिन गर्ने। यति गरिसके पछाडि तपाईँले यहाँ तल खेचुवा इच्छे गर्ने कि सिन्योङ कार्डले तिर्ने कि है अरू के केले तिर्ने भन्ने अप्सन हुन्छ। मैले सिन्योङ कार्डलाई चाहिँ सेलेक्ट गर्छु। र त्यस पछाडि कार्ड चाहिँ सन्थे गर्नुपर्ने हुन्छ। तपाईँको कुनको कार्ड हो होइन, हाम्रो आइबिकेको बिसी कार्ड छ है, र बिसी कार्डमा क्लिक गरेर वागिन गर्छु। त्यस पछाडि कार्ड नम्बर यहाँ हाल्नुपर्ने हुन्छ है। र तपाईँले यो खिङको यल्लाक्षमा कसैको आफ्नो साथीको अथवा आफ्नो परिवारको कोही हुनुहुन्छ भने उहाँको फोन नम्बर हाल्न सक्नुहुन्छ। तपाईँले ठाउँमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर नाम्बु थेहेङ सुसुरियो भनेर चाहिँ 595 वन चाहिँ यो तिर्दाखेरि लाग्ने सुसुरियो पनि यहाँ जोडेर आएको छ। यति गरेर तपाईँले ठाउँमा क्लिक गर्नुहोला। ठाउँमा क्लिक गरिसके पछाडि तपाईँले चाहिँ टोटल 1,19,775 वन नाम्बु हासिके सुन्निका भनेर सोधे हुन्छ। यसमा तपाईँले वागिन गर्नुहोला। र वागिन गरिसकेर तपाईँले चाहिँ फेरि वागिन गर्नुहोला। र यति गरिसके पछाडि तपाईँको चाहिँ ब्याङ्कले पैसा काटिसकेको छ है। अबको 10 मिनटमा तपाईँको चाहिँ यो छरी हुन्छ, सङ्गोङ हुन्छ है। नाम्बु सङ्गोङ नाम्बु फान्यङकाजी सिप्पु निसाङ सुनिदा भनेको छ है। 10 मिनटभन्दा बढी लाग्न सक्छ भनेको छ। तपाईँले वागिन गरिदिनु होला। अब तपाईँले 10-15 मिनट पछाडि हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको तिर्न बाँकी देखिँदैन है। र यसो गरेर तपाईँले आफ्नो स्वास्थ्य बिमाको पैसा चाहिँ सजिलैसँग मोबाइलबाटै तिर्न सक्नुहुन्छ। र तपाईँलाई यो जानकारी कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र हामीले यो च्यानल मार्फतबाट कोरियामा रहने साथीहरूको लागि साजन फ्याङ्काका तयारी क्लासहरूदेखि लिएर कोरियन भाषाका भिडियोहरू पनि हाल्छौँ र जानकारीका भिडियो पनि हाल्ने गर्छौँ। र तपाईँले यसलाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि अन गरिराख्नुहोला। फेरि पनि अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै म लोकेन बिदा हुन्छु। नमस्ते, धन्यवाद।